हङकङमा रहेका देउवा दम्पति विरुद्ध अदालतले जारी गर्यो पक्राउ पुर्जी, इन्टरपोल लगाएर झिकाउँदै। दर्शकबिन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवा विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको छ। जिल्ला अदालत काठमाडौँले मंगलबार सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानको सिलसिलामा उनीहरूलाई बयानका लागि बोलाउन नसकेपछि पक्राउ पुर्जी जारी गरेको हो। उक्त निर्णय सम्पत्ति शुद्धिकरण विभागका उच्च अधिकारीहरूले पुष्टि गरेका छन्। सम्पत्ति शुद्धिकरणका विषयमा देउवा दम्पतिसँग बयान लिनुपर्ने अवस्था सिर्जना भएपछि अदालतले यस कदम उठाएको अधिकारीहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री देउवा नेपाली काङ्ग्रेसका पूर्व सभापति समेत हुन् र उनी हाल हङकङमा रहेका छन्। जानकारी अनुसार जेनजी आन्दोलन पश्चात स्वास्थ्य उपचारका लागि सिंगापुर गएका देउवा त्यसपछि हङकङतर्फ लागेका थिए। उनकी पत्नी आर्जु राणा पनि हाल त्यही रहिरहेकी छिन्। अदालतको पक्राउ पुर्जीको कार्यान्वयनका लागि इन्टरपोल मार्फत उनीहरूलाई खोजी गर्ने तयारी भइरहेको छ। आवश्यक परेमा अन्तर्राष्ट्रिय सहयोग मार्फत पक्राउ पुर्जी कार्यान्वयन गरिने देखिन्छ। अधिकारीहरूले भनेका छन् कि देउवा दम्पतिसँग सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान पूर्ण रूपमा सञ्चालन गर्न आवश्यक कानुनी प्रक्रिया अघि बढाइनेछ।
छन्, व्यवस्था पनि छ।
हजुर त अन्तर्राष्ट्रिय कानुनको विज्ञ हुनुहुन्छ, हजुर त कानुन पढेको जानेको प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। अब ठ्याक्कै बताउनुहोस् कि यो सुदन गुरुङ सरकारले पछिल्लो 48 घन्टामा 750 जना, त्यो पनि उपत्यका भित्रैका टोले गुन्डाहरूदेखि लाएर माफियाहरूदेखि लाएर बिचौलियाहरूलाई पक्राउ गर्यो र पक्राउ पर्नेको यति धेरै लहर भयो, यति धेरै लहर भयो कि सुदन गुरुङलाई त मान्छेले भगवानै ठाने, माने पनि, अहिले पनि मानिरहेका छन्। तर अब पक्राउ पर्नेको लर्को छँदै थियो, वाहवाही बटुलेकै थियो, अब रिहाई हुनेको लर्को भयो क्या। अब रिहाई हुनेको लर्को हुन बित्तिकै कमजोर भएन, धक्का लागेन बालेन सरकारलाई भने?
म दुईटा यो प्रश्न जवाब, पहिला मेरो बारेमा बोलौँ। तपाईँले मलाई एकदम विज्ञ, कानुनमा धेरै वर्ष पढाएको, यस्तो चाहिँ वरिष्ठ अधिवक्ता भन्नुभयो र कानुनको विज्ञ भन्नुभयो। म मात्रै होइन, नेपालमा भन्दा जान्ने राम्रा असाध्यै ठुल्ठुलो विज्ञहरू पनि छन्। म त एकजना तीमध्येमा एकजना होला। कति विज्ञता छ मैले आफ्नो बारेमा भन्ने हो भने तपाईँहरू आम जनताले भन्ने कुरा हो, त्यसैले अरू सबै छन्। तर मेरो जति पनि इन्टरभ्यू, जति पनि मैले चाहिँ टिभीमा रेडियोमा जुन वार्ता गर्छु, मेरो उद्देश्य ती कानुनविदहरू लयरहरूलाई बुझाउने या उनीहरूसित छलफल गर्ने होइन कि मेरो कानुनको विषयमा भुइँ मान्छे आम जसले कानुन पढेका छैनन् तर कानुनको बारेमा जिज्ञासा राख्छन् र कानुनको बारेमा विभिन्न चाहिँ के अरे गलत व्याख्याहरू गरेर कन्फ्युजन गराइएको छ। उनीहरू एकदम कन्फ्युज भएको अवस्था चाहिँ त्यसलाई बुझाउनु मात्रै खोजेको हो। जहाँ तक रह्यो 700-800 मान्छेलाई रातारात समातेर एउटा चाहिँ ल्याएको थियो, पछि भोलि छोड्यो र गर्दाखेरि त्यो छोड्नु हिजो समात्नेको लड्को थियो, आज छोड्नेको लड्को छ। कहीँ यो बालेन सरकारको असफलता या कमजोरी त होइन भन्दाखेरि सुन्नु न, शान्ति सुरक्षा कायम गर्ने त्यो सरकारको मिनिमम दायित्व होइन, त्यो पनि न्युजको विषय बन्नुपर्छ।
हो, यो प्रश्न उठेको छ अहिले। ए
शान्ति सुरक्षा गर्ने मान्छे शान्त रूपमा हिँड्नु पाउने, गलत काम गर्यो भने समातिने, सही काम गर्ने केही नहुने भन्ने कुरा पनि र धेरै मान्छे समात्यो भने न्युज बन्नुपर्छ, बन्नुपर्ने थिएन तर बन्यो। किनभने हिजो यो देशमा गुन्डागर्दी गलत काम गर्ने पार्टीगत संरक्षणबाट रहेछ नि त। पार्टीगत संरक्षणबाट बसेर गुन्डागर्दी गर्दा पनि प्रहरीले पनि गुन्डागर्दी रोक्न नसक्ने थाहा छ यो ठाउँमा। हिजो अब चाहिँ सुदन गुरुङले ल्याएर एउटा चाहिँ देखाउन खोजेको यो देशमा अब सरकार स्वतन्त्रबाट काम गर्छ, प्रहरी निष्पक्ष रूपबाट राजनीतिक पार्टी, यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै यो प्रहरी होइन, यो प्रहरी भनेको नेपाल आम जनताको प्रहरी, जनपद प्रहरी हुन्। सुरक्षा प्रहरी यिनीहरूले जनताको हित र भलाइको लागि काम गर्दाखेरि शान्ति सुरक्षाको लागि एकदम निर्मम रूपबाट अगाडि बढ्ने वातावरण बनेको छ भन्यो। समात्यो, समात्नु पनि समात्यो छोड्यो पनि छ, गुणा दोषात्मा समात्यो समात्यो अहिले समात्यो के भएर प्रश्न नै छुट्नु कसैलाई समात्नु हो, भोलि छुटेर पनि त अनुसन्धान हुनसक्छ नि त।
अनि धेरै छुटे, छुट्नेको लर्को हुनु नै कमजोर भयो अरे के?
यहाँ तपाईँको कुरा के भयो भने तपाईँले के कसैको भाष्य बनाउनु भयो भने पुलिसले कसैले समात्यो भने चाहिँ एकैचोटि अपराधी, छोड्यो भने एकैचोटि निर्दोष भन्ने नै होइन भनेको। कोही व्यक्ति निर्दोष वा दोषी भनेर निर्धारण गर्ने आधार भनेको पुलिसले पक्राउ गरेको छ या छ भन्ने होइन। कुनै पनि व्यक्ति निर्दोष या दोषी छ भन्ने कुराको निर्कुल मुद्दा सरकारी वकिलले मुद्दा दायर गर्नु पर्यो जिल्ला अदालतमा या कुनै अदालतमा, त्यो अदालतले दुवै पक्षको सुनवाई गरेर दोषी वा निर्दोष ठिक वा बेठी भन्ने निर्णय नहुँदासम्म कोही दोषी निर्दोष होइन। प्रहरीको त खालि अनुसन्धानको एउटा प्रक्रियागत कुरा हो।
भनेपछि यो रिहाई हुने कुरा, पक्राउ गर्ने कुरामा खुसी र रिहाई हुने बित्तिकै दुखी हुनु पनि कुरा छैन त्यसो भए।
छैन, तर खालि के गर्नु भने
भनेपछि कसैलाई धक्का पुगेको होइन त्यसो भए। बालेनलाई गृहमन्त्री सुदन गुरुङलाई धक्का पुगेको छैन त्यसो भए।
पुगेको छैन। बरु के चिज गर्नु भएन भने अहिलेको सरकारले अरू र यसमा फरक के छ भने प्रतिशोध रूपबाट शक्तिको दुरुपयोग गरेर यसलाई समात्छु, आफ्नो इच्छाले गर्नु भएन।
डाक्टर साहब तर
समान रूपबाट प्रतिशोध देखिने गरी गऱ्यो भने फेरि हामी पनि विरोध गरौँला। तर अहिलेको घटनाक्रम प्रतिशोध गरेको भन्न सक्ने कुनै तथ्य र आधार मैले देखेको छैन अहिलेसम्म, अहिले देखिँदैन।
भनेपछि प्रतिशोध देखिँदैन होइन त? तर रेखा शर्मालाई पक्राउ गर्दा हेर्नुहोस् त, बाल शोषणको, श्रम शोषणको, एउटा बालिकालाई गरेको शोषण थियो, घरेलु शोषण थियो, उहाँलाई क्र्याप ज्याप पक्रिएको थियो होइन, उहाँलाई रिहाई गरेको छ होइन, अदालतले छोड्ने आदेश दिएको छ। फाइनल्ली अन्तिम किनारा त लागेको छैन, तर तत्काल प्रमाण देखिएन भन्ने कुरा भयो क्या। किन सम्झिएको त?
यसले आज रेखा होइन, रेखा अनि प्रहरीले समात्यो, लाग्यो, अनुसन्धान गर्यो अनि अदालतले छोडिदियो।
पुरानो कुरालाई रिस राखेर सम्झेको, समातेको?
यसलाई यसको राम्रो पक्ष हेरौँ न। हामी के गर्छौँ भने खालि कुनै कुकुर कुहिएर गनाउँछ नि, कुहिएको कुकुर लास त गनाउँछ नि त्यहाँ गयो भने, त्यहाँ हेऱ्यो भने त जे पनि नेगेटिभ छ त्यसमा पनि एउटा पोजिटिभ त छ नि त। के पोजिटिभ हुन्छ? कुहिएको लासमा राम्रो सकारात्मक पक्ष के हुन्छ थाहा छ?
के हुन्छ भन्नु त?
त्यो कुहिएको कुकुरको दाँत पनि त सेतो त सेतै हुन्छ नि त। राम्रो पक्ष सेतो भने दाँत सेतो हुनु राम्रो पक्ष हो।
ओके।
भन्नुको मतलब के भने हिजो रेखा शर्माजीलाई समातेर आज प्रहरीले जो छोड्यो त्यसको राम्रो पक्ष के हो भने 2/3 बहुमतको सरकार छ यो देशमा। जो सरकार छ त्यसमा अझ अदालतमा प्रभाव पर्छ र सरकारको मुख हेरेर न्याय दिन्छ भन्ने कुराको त काटियो नि त। यसको राम्रो पक्षलाई हेर्नु न, रेखालाई कानुनको मिलेन भने आदेश दिएर छोडेको पनि छ। रमेश लेखक र केपी शर्मा ओलीलाई हिजो शक्तिपत्र होइन कि 2/3 बहुमत बाहिर हुँदा हुँदा पनि न्याय र कानुनको जो आदेश दिन सक्ने छ त्यसलाई पोजिटिभ पनि हेरौँ न। त्यसैले मैले के गरौँ भने एउटै कुरा मेरो एकदम दुखाउ के छ भने हाम्रा सर्वोच्च अदालतका न्यायाधीशहरू पनि कहिले एउटा पोजिसनबाट हेर्ने कहिले अर्को पोजिसन चाहिँ नहेरोस्, समान रूपबाट हेरोस्। जे गरेको छ त्यो राम्रो, कसैले लाखा कसैले पाखा गर्ने गर्न गर्छ भनेर आरोप म लाउँदिनँ, तर कहिले केही गरेका निर्णय केही आदेशले चाहिँ लाखा र पाखा गरेकोदेखि देखिन सक्ने सम्भावना वा आशंका गर्ने बाटो छ भने त्यो नबनोस् भन्ने नै मेरो चाहना हो।
रवि लामिछानेमाथि लगाइएका तीनवटा मुद्दा नै प्रतिशोधपूर्ण हिसाबले लगाइयो भनेर विरोध चौतर्फी भयो र 42 लाख करिब हस्ताक्षर पनि उनको पक्षमा सङ्कलन गरियो। त अब उहाँले न्याय पाउने कहिले? वर्षौँ भइसक्यो नि अदालतमा मुद्दा रिङेको रिङै छ, रिङेको रिङै छ। अब पछिल्लो समयमा अभियोग संशोधनको निर्णय विरुद्ध पनि रिट पर्यो होइन। उहाँले फाइनल्ली न्याय पाउने कहिले भने क्या? उहाँ त केवल प्रधानमन्त्री पनि त्याग दिनुभयो, उहाँले गृहमन्त्री त्याग दिनुभयो, कति त्याग्ने क्या उहाँले?
अहिले मैले एकदम कुरा हो, उहाँले यत्रो पार्टी बनाएर यत्रो चाहिँ सङ्गठन गरेर यत्रो त्याग गरेर आज हिजो 2019 सालमा उहाँले 6 महिना अगाडि निर्वाचन हुनुभन्दा 6 महिना अगाडि स्थापना गरेको, हतार हतारमा स्थापना गरेको गठन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले 2082मा यो प्रतिनिधि सभाको निर्वाचन आउँदाखेरि अत्याधिक बहुमतले जित्नुभयो र जित्दा यो श्रेय उहाँलाई जान्छ, त्यत्तिकै श्रेय चाहिँ बालेन शाहलाई पनि जान्छ। रवि लामिछानेको करिश्मा र सङ्गठनात्मक क्षमता र बालेन शाहको एउटा चाहिँ इमेज क्रिएट दुईटाको संयोजन गर्दा यो नेपाल अधिराज्यभरि यति बहुमत ल्यायो। तर तपाईँले अहिले भनिहाल्नु, तर रवि लामिछानेको एउटा के भने प्रतिशोधपूर्ण तरिकाबाट मुद्दा चलाइयो, प्रतिशोधपूर्ण मुद्दा चलाइयो भन्ने जुन कुरा भनिएको थियो, अहिले हुबहु परिस्थिति कानुन र अवस्थाले चाहिँ पुष्टि हुन आएको छ कि निश्चय नै सिद्धान्तत रविजीको मुद्दामा उहाँलाई प्रतिशोधपूर्ण तरिकाबाट नै मुद्दा लगाइएको रहेछ र त्यो पनि सहकारी ठगीमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जोड्नु प्रतिशोधपूर्ण हो भन्ने कुरा दुईटा तिनवटा कुराले पुष्टि भयो। पहिलो, त्यस्तै प्रकृतिको त्योभन्दा गम्भीर प्रकृतिको सहकारी ठगी मुद्दामा अन्य व्यक्तिलाई राजनीतिक चाहिँ यो हाम्रो चाहिँ जो लेखा समितिको अध्यक्ष छन् पोखरेलजीको श्रीमती जुन विराटनगर छ, उनी सहकारीमा 10 करोडको हिनामिना गरेका थिए, उनी सहकारीको अध्यक्षता पनि लिएका थिए। उनलाई मुद्दा चलाउँदाखेरि एकै दिनमा 10 लाखको धरोटी दिएर सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध लगाइएन। गीता भन्नेलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतालाई पनि त्यो मुद्दा चलाइयो सहकारी ठगीमा, तर सङ्गठित अपराध चाहिँ सम्पत्ति शुद्धिकरण लगाइएन। त्यस्तै चाहिँ उसको जो बागलुङको मेयर जो एमालेको निकटता थिए उनले पनि 1 अरब हिनामिना गरेको कुरामा साधारण तारिफमा छोडियो, तर उनलाई मुद्दा लगाइन। तर रवि लामिछानेको हकमा उनलाई मिलापत्र गरेर मुद्दा टुङ्गो पनि नलगाओस् भनेर सङ्गठित अपराध लगाइयो। सङ्गठित अपराधको कसुर लगाएपछि मिलापत्र हुन सक्दैन र उनी संसदमा भएर संसदमा भाग नलियोस् भनेर लाग्दै नलाग्ने, व्याख्यालै नमिल्ने सम्पत्ति शुद्धिकरण ऐन 2073 को दफा 27 लगाएर उनलाई चाहिँ अयोग्य देखाउने प्रयास गरियो। त्यो पनि प्रतिशोध देखियो। तेस्रो, हिजोको जुन महान्यायाधिवक्ता जसरी प्रतिशोध तुरन्त गरेर विभिन्न मुद्दा लगाइदियो, अहिले आएको महान्याधिवक्ताले के गर्यो भने त्यो सम्पत्ति शुद्धिकरण र के अरे सङ्गठित अपराध लगाउनुलाई उचित रहन्छ, किनभने प्रमाणै छैन। अहिलेसम्म फाइलमा हेर्दा त्यो मुद्दा खालि नलाग्ने मुद्दा पनि लगाइएको रहेछ, फिर्ता पाऊँ भनेर। त्यो पनि फौजदारी कार्यविधि संहिताको दफा 35 र 36मा जे कानुनी व्यवस्था छ त्यो अनुसार फिर्ता गरेको थियो। त्यो मुद्दामा सर्वोच्चले दुई तीन चोटि हेरिङ गरेर अब चाहिँ त्यो मुद्दा त्यति साधारण प्रकृतिको मुद्दालाई पनि अब न्यायाधीशले के देखे, प्रधान न्यायाधीशले, सर्वोच्चको न्यायाधीशले कस्तो विश्लेषण देखे, उनीहरूले त्यो फुल बेन्चमा पठाइदिए। यो चाहिँ यसमा चाहिँ जनतामा चाहिँ बडो किन यस्तो भयो भने आश्चर्य गरेका छन्।
आश्चर्य छ है।
तर त्यत्तिकै कुरा फेरि केपी शर्मा र रमेश लेखकको कुरामा चाहिँ यति चाँडो गरेको राम्रो पक्ष हो। उनीहरूले यो मुद्दामा कुनै पनि थुनामा रहेको व्यक्ति सही तरिकाबाट धेरै समय नलगाएर तुरन्त यति गरेको जुन चाहिँ छ त्यो सराहनीय योग्य छ। तर त्यही अदालतले रवि लामिछानेको चाहिँ त्यो लम्बिन नहुने मुद्दामा चाहिँ फुल बेन्चमा पठाएर फेरि संशय पनि पैदा भएको छ। त्यसैले सर्वोच्च अदालतमा यो घटनाक्रमले अब न्यायाधीशहरू पनि अब न्यायिक रूपबाट नै हेर्नु, राजनीतिक प्रभाव या अरू घटनाक्रमलाई भन्दा पनि न्याय र कानुनले जे जे छ त्यही अनुसारमा केन्द्रित भएर न्याय दिने कुरोमा जानुपर्छ। त्यसैले रवि लामिछानेका यी घटनाक्रम र अहिले चाहिँ यो केपी शर्माको घटनाक्रम समग्रलाई हेर्दाखेरि अब त्यो पुनर्संरचना बाहिर मात्रै होइन, जुडिसियलमै हुनुपर्ने अवस्था छ। कतिपय न्यायाधीशहरू राजनीतिक रूपबाट नियुक्ति भएका छन्, कतिपय न्यायाधीश एक क्षमतावान भएर नियुक्ति भएका छन्। सर्वोच्चमा भएका सबै न्यायाधीश खराब पनि होइनन्, सर्वोच्चमा भएका सबै न्यायाधीश असाध्यै राम्रो पनि होइनन्। गुण र दोषको आधारमा उनले गरेको विगतलाई हेरेर संरचनाहरू गर्नुपर्छ। यदि राम्रो सक्षम राम्रो दिन सक्ने, न्यायमा राम्रो प्रभाव पार्न सक्ने, राम्रो न्याय दिन सक्ने सर्वोच्चका न्यायाधीश छैन भने उनीहरू पनि सो स्तरबाट राजीनामा दिएर छोड्नु पनि अहिलेको आवश्यकता हो। र
ए कसले छोरी राजीनामा दिने? कसले?
सर्वोच्च अदालतका न्यायाधीशहरू जसले सोध्छन् अहिलेको परिवर्तन स्थितिमा
न्यायाधीशहरूले। ए जसले स्वच्छ न्याय दिन सक्दैन उसले राजीनामा दिएर सरकारलाई सहयोग गर्ने,
सरकारलाई होइन, सरकारको लागि न्यायालयलाई, न्यायको मर्यादा हैसियत र सर्वोच्च अदालतमा
न्यायालयलाई। ओके, तपाईँले यो कुरा किन निकाल्नुभयो कि विभेद भयो भनेर रवि र केपी ओलीको हकमा?
अब होइन विभेद भयो त भन्नु सक्दैन, तर घटनाक्रमलाई हेर्दाखेरि न्यायाधीशहरू चाहिँ एउटा चाहिँ न्यायिक रूपबाट जसरी गर्नुपर्ने थियो त्यो कुरामा एकदम एकाग्र भएर त्यो न्यायमा केही ढिलाइ भएको भन्ने आशंका गर्ने भन्ने भन्दिनँ मैले, किनभने सर्वोच्च अदालतको चाहिँ मर्यादा, सर्वोच्च न्यायाधीशको हैसियतलाई यथावत राखेर यो मैले विश्लेषण गर्दैछु।
मानहानि हुन्छ।
उहाँहरू ठिक उहाँहरू गलत भनेर मैले दोष आरोप पनि लगाएको छैन, तर मैले विश्लेषण यो घटनाक्रम विश्लेषण गर्दा त्यो हो कि र अहिले चाहिँ सबै ठाउँमा संरचना हुने क्रममा एउटा कुरा निश्चित म के भन्न सक्छु भने सर्वोच्च अदालत र उच्च अदालतमा राजनीतिक प्रभावबाट नियुक्ति चाहिँ भएका छन्, बाट आफ्नो भएका छन्
ए राजनीतिक प्रभावबाट न्यायाधीश नियुक्ति भएको छन् र त्यसले गर्दा न्याय प्रभावित हुने हो कि भन्ने डर भयो, शङ्का भयो।
हो। तर त्यो नियुक्त भएकामा केही न्यायाधीशहरूले चाहिँ राम्रो पर्फर्मेन्स गरेका छन्, केही न्यायाधीशहरूले राम्रो पर्फर्मेन्स गरेका छैनन्। को राम्रो र को नराम्रो म भन्न सक्दिनँ, त्यो त न्याय परिषदले हेर्नुपर्ने कुरा। आजको दायित्व, अब आजको दायित्व न्याय परिषद पनि एकदम निष्पक्ष भएर, किनभने नियुक्ति गर्ने र कारवाही गर्ने अधिकार न्याय परिषदलाई भएको हुनाले न्याय परिषदले सबै न्याय अहिलेको सर्वोच्च अदालतमा भएका न्यायाधीशको क्षमता योग्यतालाई पनि हेर्ने र साथसाथै उच्च अदालतका न्यायाधीशको पनि सबै हेरेर चाहिँ विश्लेषण गर्नुपर्ने अब अवस्था छ।
बालेन सरकारको कानुनी सल्लाहकार डाक्टर नारायण दत्त कडेल, तपाईँले भनिहाल्नुभयो गरिमा जोगाउने खालको क्षमतावान व्यक्ति हुनुहुन्छ भनिहाल्नुभयो। अब नयाँ व्यक्ति, रविको फेभरको व्यक्ति, रविको मुद्दालाई नजिकबाट हेरेको व्यक्ति हुन बित्तिकै अब हेर्नुहोस् त, महाधिवक्ताले सरकारवादी हुने मुद्दाहरू चलाउने कि नचलाउने भन्ने निर्णय गर्छ नि, भनेपछि अब के रवि लामिछानेले न्याय पाउँदै हो?
यो
यो हल्ला मात्रै के हो बताउनुहोस् न, आज उहाँकै मान्छे त हुनुहुन्छ।
प्रेमजी अलिकता चाहिँ हुन्छ मान्छेको यहाँ परिपाटी देखेर आफ्ना र परायमा गर्ने व्यवहारमा जुन किसिमको चाहिँ यो विभेद गर्ने जुन परिपाटी देखिएको छ त्यसबाट मान्छेले संशय या आशंका गर्नु स्वाभाविक हो। रविजीको लय हो, रविको लागि काम गरेको हुनाले रविकै सरकार छ र चाहिँ रविकै सरकार भएको सरकार रवि नै अध्यक्ष भएको, रविको सरकार भनेको व्यक्तिगत सरकार होइन, रवि अध्यक्ष भएको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता बालेन शाह प्रधानमन्त्री भएको हुनाले अब चाहिँ त्यो चाहिँ महान्यायाधिवक्ताले रविजीले भनेको या चाहिँ प्रधानमन्त्रीले जे जे भनेको त्यही गर्छ भन्ने कुरा होइन।
सरकार।
उहाँको काम कानुन व्यवसायी, नेपाल सरकारको कानुनको कानुनी सल्लाह दिने माथिल्लो सर्वोच्च अदालतको न्यायाधीश स्तरको हैसियत भएको त्यति उच्च स्तरको पद भएको हुनाले उहाँले यस म्यान प्रधानमन्त्रीले जे भन्यो त्यही अनुसार उहाँले अगाडि बढ्ने या कुनै पार्टी या कुनै समूहको स्वार्थको लागि काम गर्ने उहाँले या त्यो पदमा बस्ने कुनै पनि व्यक्तिले गर्नु हुँदैन, त्यो उनको मर्यादा होइन। निष्पक्ष नेपालको कानुन, नेपालको संविधानमा जे लेखेको छ त्यही अनुसार चाहिँ सल्लाह सुझाव दिन जाने हो। भन्नुको तात्पर्य यदि कुनै गलत संविधानलाई मिच्ने गरेर यस्तो हुन पर्यो भनेर यदि प्रधानमन्त्रीले भन्छ भने पनि संविधान कानुनले यो होइन भन्ने हैसियत राख्नुपर्छ। त्यसैले विदेशमा देख्नुहुन्छ अस्ति भर्खर डोनाल्ड ट्रम्पले आफूले विश्वास गरेर नियुक्ति गरेको महान्यायाधिवक्तालाई हटाउनु पर्यो, किनभने उसले विमति राखिन्। उसले केही राष्ट्रपति ट्रम्पले केही कुरा यो गर्नु, यो अगाडि बढ्नु भनेको थियो, तर महान्यायाधिवक्ता भएको नाताले म तिमीले मलाई नियुक्ति गरे पनि मेरो दायित्व, संवैधानिक दायित्व के भने यो ठिक यो गलत भन्ने सुझाव हो, तपाईँले भनेको कुरा गर्नुपर्छ भन्ने कुरा कानुनसम्म मिल्दैन भनेर विमति राख्दाखेरि त्यसले राजीनामा दियो भन्यो। र भारतमा र अरू देशमा पनि त्यस्तो हुन्छ, तर नेपाल एउटा यस्तो देश हो जहाँ एकचोटि नियुक्ति भएपछि त्यसरी प्रधानमन्त्री हटाएको चलन छैन, छोडेको अवस्था छैन। त्यसैले यहाँ के भनिन्छ भने महान्यायाधिवक्ता भएपछि प्रधान न्यायाधीश मन्त्रीले भनेको या पार्टीको मान्छेले जे भन्छ त्यही अनुसार काम गर्छ, गर्नुपर्छ भन्ने जुन मान्यता छ त्यो सोच र त्यस्तो भएका पनि छन् विगतमा।
मानिरहने।
प्रधान महान्यायाधिवक्ताले राजनीतिक आबद्धता देखाएर कसैले लाखा कसैले पाखा गरेको देखाएको हुनाले मान्छेले यो गर्ला कि भनेको। अब त्यसैले त यो जेनजी आन्दोलनपछि आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हिजोको परिपाटी, हिजोको विकृतिलाई अनुसरण गर्दैन, त्यो अनुसार परिवर्तन गरेर हिँड्छ भनेर जनताले भोट दिएको हुनाले त्यो देखाउँछ। र अहिलेको चाहिँ नारायण दत्त एउटा पढेर आएको पिएचडी गरेको व्यक्ति भएको हुनाले र उहाँमा त्यति क्षमता पनि भएको हुनाले उहाँ त्यस्तो गर्नु होला जस्तो लाग्दैन। अहिले हेरौँ, अहिले त्यो काम उहाँले गर्नै पाएको छ। अहिले आशंका गर्ने कुरा होइन, जहाँ तक उहाँको योग्यता छ कि छैन भनेको त्यो मलाई थाहा हुने कुरो भएन। 15 वर्ष निरन्तर प्र्याक्टिस गरेको योग्यता चाहिँ उहाँले पुर्याउनै पर्छ।
हुनुहुन्छ निकै नै चर्चित राजनीतिक विश्लेषक, प्रोफेसर, डाक्टर, अन्तर्राष्ट्रिय कानुनको विज्ञ, प्राध्यापक गान्धी पण्डित सर, नमस्कार सरलाई धेरै धेरै।
नमस्ते जी प्रेमजी।
हेर्नुहोस् त, रवि लामिछानेको वकिल, चर्चित उहाँको कानुनी सल्लाहकार, सुरुदेखि नै उहाँको पक्षमा मुद्दा लड्दै आएको व्यक्ति डाक्टर नारायण दत्त कँडेल अहिलेको सरकारको महान्यायाधिवक्ता हुनुभएको छ। हेर्नुहोस् त, उहाँको फेभरको मान्छे, उहाँको पक्षको मान्छे, उहाँको केसलाई जरैबाट बुझेको मान्छे अहिले महान्यायाधिवक्ता भइसकेपछि उहाँको मुद्दाको चाँडै नै छिनोफानो हुने या किनारा लाग्ने सम्भावना बढी देखिन्छ क्या? तपाईँ के देख्नुहुन्छ? आश जागेको हो त्यो?
प्रेमजी, कुनै कालखण्डमा कुनै पदमा जानुभन्दा अगाडि कोही कानुन व्यवसायी होला, कसैको मित्र होला, कसैको सहयोगी होला, त्यो आफ्नो ठाउँमा छ। तर नारायण दत्तजी आज जुन विज्ञ व्यक्ति एउटा चाहिँ अध्ययन गरेर बेलायतमा त्यत्रो अध्ययन गरेर पिएचडी गरेर आज त्यस्तो माथिल्लो पदमा सम्मानीय पद एउटा चाहिँ महान्यायाधिवक्ता जुन नियुक्ति भएको छ, त्यो उहाँलाई म उहाँलाई बधाई दिन चाहन्छु र बधाईको साथसाथै उहाँलाई एउटा जुन नेपालमा भएका एउटा महान्यायाधिवक्ताको जुन गरिमा हैसियतलाई जुन रूपबाट त्यसलाई बरकरार राख्नुपर्ने छ त्यो गर्नलाई चाहिँ उहाँले बढी भूमिका खेल्नु होला भन्ने मलाई विश्वास राख्दछु।
कायम राख्नुभयो उहाँले, बरकरार राख्नुभयो।
जहाँ तक अनि राख्नु होला, किन भर्खर त नियुक्ति भएको छ, भोलिका काम उहाँले गरेका निर्णय, उनले गरेको लिएको नीतिले नै उहाँ कतिको त्यो हैसियतमा आफ्नो त्यो मर्यादा राखेर काम गर्न सक्नुहुन्छ, भोलि त्यो भोलि पुष्टि हुने कुरा हो।
ओके।
आजको दिनमा चाहिँ के भने उहाँ यो फेरि महान्यायाधिवक्ताको पद कस्तो भने नितान्त प्रधानमन्त्रीले विश्वास गर्ने, उसकै सिफारिसमा नियुक्त हुने र प्रधानमन्त्रीले चाहेन भने उसकै सिफारिसमा हटाउन सक्ने संवैधानिक प्रावधान भएको हुनाले पनि यो एउटा चाहिँ प्रिरोगेटिभ अधिकार प्रधानमन्त्रीको प्रिरोगेटिभ अधिकार भएको हुनाले उसले जसलाई विश्वास गर्छ, जो उसको नजिकै ठान्दछ, जोसित उसले सही सल्लाह लिन्छु भन्ने विश्वास लाग्छ, त्यस्तो व्यक्तिलाई नियुक्ति गर्ने हो। तर त्यति गर्दै गर्दा पनि कुनै पनि महान्यायाधिवक्ताको नियुक्तिका केही मिनिमम चाहिँ
योग्यताहरू।
नेपालको संविधानले व्यवस्था गरेको छ। कुनै पनि व्यक्तिलाई महान्यायाधिवक्ता नियुक्त गर्दा उसले माइत्र भनेको क्वालिफिकेसन, उसको योग्यता कति हुनुपर्ने, सर्वोच्च अदालतको न्यायाधीशको लागि जे योग्यता चाहिन्छ, सर्वोच्च अदालतमा न्यायाधीश या प्रधान न्यायाधीश नियुक्ति हुन जे योग्यता चाहिन्छ त्यही योग्यता महान्यायाधिवक्ता हुनुपर्छ भनेको छ। त्यो योग्यतामा अरू न्यायाधीश भएको 5 वर्षसम्म काम गरेको, विभिन्न उच्च अदालतमा सम्म काम गरेको न्यायाधीश भएर साथसाथै यदि त्यो होइन भने कुनै चाहिँ वरिष्ठ अधिवक्ता वा अधिवक्ता भएर निरन्तर भन्ने शब्द छ, निरन्तर 15 वर्षसम्म चाहिँ व्यवसाय सञ्चालन या काम गर्दै कानुन व्यवसायको रूपबाट काम गर्दै आएको हुनुपर्छ भनिन्छ। मलाई लाग्छ त्यो योग्यता उहाँलाई पुग्ला। अब पुग्ने नपुग्ने कुरा त प्रधानमन्त्रीले उहाँलाई नियुक्ति गर्नुभन्दा अगाडि त्यो मिनिमम उहाँको योग्यता त हेरेकै होला, योग्यतै नभइकन त्यहीँ नियुक्ति गर्यो भन्ने कुरा अहिले अनुमान नगरौँ। त्यसै हुनाले हुन त बजारमा धेरै कुरा उठेका छन्, आएका छन्।
हल्लाहरू उठेका छन्, योग्यताको प्रश्न उठेको छ।
एउटा कुरा चाहिँ के हो भने उहाँ नेपाली नागरिकभन्दा विदेशी नागरिक हुनु भएन। जहाँ तक उहाँले कुनै पर्मानेन्ट रेसिडेन्ट या कुनै ठाउँमा बस्न पाउने पर्मिट, वर्क पर्मिट लिएर बसेको छ भने त्यो नै अहिले नेपालको संविधान अनुसार चाहिँ अयोग्यता हुँदैन।
तपाईँ त संवैधानिक कानुनको पनि जानकार हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, तपाईँलाई संवैधानिक कानुन, अन्तर्राष्ट्रिय कानुन पनि थाहा छ होइन? अब ठ्याक्कै अहिले चाहिँ के छ भन्दाखेरि संविधान संशोधन बहसपत्र कार्यदलको पहिलो बैठक बस्दैछ क्या असीम शाहको नेतृत्वमा, जो असीम शाह सिनेमादेखि पत्रकारदेखि यहाँसम्मको यात्रामा कार्यदल संविधान संशोधन बहसपत्र तयारीको कार्यदल गठन हुँदैछ के।
के समिति अरे? ल हेर्नुहोस्, बहस पत्र तयार गर्नु, बहस भनेको के के इस्युमा संविधान संशोधन हुनुपर्दछ, के के इस्यु चाहिन्छ भन्ने कुरा आफै छलफल गर्नुको लागि भनेको कार्यदल हो।
अब के हुनुपर्छ बताउनु सक्नु?
सुन्नु, यो कार्यदल एउटा के कुरा कन्फ्युजन नहुनुहोस् र तपाईँको श्रोतालाई म बताउन चाहन्छु भने यो इस्यु कुन कुन इस्युमा संशोधन हुनुपर्छ भनेर गठन गरेको कार्यदल एउटा हो। त्यो कार्यदलले इस्युहरू देखि यो इस्युमा संशोधन गर्न उचित देखिन्छ भनेपछि अब संशोधन चाहिँ सिफारिस समिति भन्नुपर्छ। यसले सिफारिस गरेर आफैले संशोधन गर्ने यो काम गर्दैन, ड्राफ्ट गर्दैन, यसले खालि इस्युलाई उठाउँछ। यो राम्रै कुरा हो। यहाँ मान्छेमा के कन्फ्युजन भयो भने के असीम शाह के शाहको नाममा ऊ कानुनको विज्ञ पनि होइन, ऊ संविधान होइन, त्यस्तो व्यक्तिलाई संविधान कसरी संशोधन हुन्छ भनेको थियो, त्यो हुँदैन।
असीम शाह
आज कार्यदल इस्यु कुन कुन इस्युमा संशोधन बहस पत्र त यो सङ्घीय संसद राख्ने नराख्ने, सङ्घीयता राख्ने नराख्ने, अब प्रदेश सरकारको कस्तो संरचना हुने, अब चाहिँ यो बढी संविधानमा कुन कुन ठाउँमा दफाहरू संशोधन गर्नुपर्छ, जस्तै अब संविधानको धारा 101 महाअभियोगको प्रस्ताव छ, त्यो चाहिँ एउटा चाहिँ भने त्यसका राम्रा पक्ष पनि छन्, नराम्रो पक्ष के छ भने संविधानको धारा 101 मा कुनै प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीशको विरुद्धमा 25% सांसदले महाअभियोगको प्रस्ताव दर्ता गरेमा, कुनै न्यायाधीश वा प्रधान न्यायाधीशको विरुद्धमा गरेमा त्यो दर्ता भएर चाहिँ महाअभियोग प्रस्तावको कारवाही अगाडि बढेपछि स्वतः निलम्बन, काम गर्न नपाउनु भन्ने छ।
बहसपत्र प्रदेश सरकार के हुने?
जबकि राष्ट्रपति र उपराष्ट्रपतिलाई पनि त्यो महाअभियोग लगाउन सकिन्छ, प्रस्ताव पेश हुन सक्छ, तर त्यसरी प्रस्ताव पेश हुँदैमा राष्ट्रपति र उपराष्ट्रपति सस्पेन्ड पनि हुँदैन, आफ्नो काम गरिराख्न सक्छन्। जुन दिन महाअभियोगको प्रस्ताव पास हुन्छ तब पदबाट मुक्त हुन्छ। यो विभेद किन? यसले गर्दा सर्वोच्च अदालतको न्यायाधीशलाई चाहिँ 25%ले महाअभियोग प्रस्ताव दर्ता भएर अर्को कारवाही अगाडि बढ्ने बित्तिकै निलम्बन हुनुपर्ने अरे, अरू नहुने। यो भनेको चाहिँ सर्वोच्च अदालतको स्वतन्त्रतालाई प्रभाव कुण्ठित गर्न खोजेको हो नि।
कुण्ठित गर्न खोजेको,
किनभने कुनै राजनीतिक कुनै कुरा राजनीतिक विषय इन्भल्भ भएको न्यायिक निर्णय गर्दाखेरि ए त्यहाँ दुई तिहाई बहुमत भएको सरकार पो रिसाउने हो कि या सांसद पो रिसाउने हो कि, र भोलि मैले राम्रो निर्णय गर्दा पनि उनलाई झोक चल्यो भने पछि त्यसो दुरुपयोग गरेर मलाई चाहिँ ल्याइदियो भने म बेकारमा विवादमा पर्ने, मेरो डिमोरलाइज हुने, ए गर्ने होइन भने डराउने भयो नि, त्यस्तो किन राख्ने?
इन्टरफेयर हुनुभयो।
यस्ता विषयमा संशोधन गर्नु उचित छ कि छैन भनेर यस्तो कार्य छलफल गर्छ। अब न्याय के अरे संवैधानिक परिषदमा जुन सङ्ख्या 6वटा राखिएको छ, किन राख्नु पर्यो?
एउटै प्रतिनिधि सभाको दुईवटा किन राख्ने, सभामुख र उपसभामुख एउटै राखे पुग्छ। कति चाहिने, 5 जना राख्नुपर्ने हो, 3 जना हो। यस्ता कुराको चाहिँ विषय वस्तु उठाएर यसमा संशोधन गर्नुपर्छ भनेर एउटा इस्युलाई बनाउने, तर इस्यु यो ठाउँमा संशोधन गर्न आवश्यक देखिन्छ है भने त्यो कार्यदलले रिपोर्ट दिएपछि अनि सरकारले अर्को संविधान सुधार या संशोधन समिति वा एउटा चाहिँ हाई लेभल कमिटी गठन गरेर त्यसलाई दिन्छ, त्यसले गर्ने
भनेपछि संविधान संशोधन गर्नको लागि सबैभन्दा पहिला कुन कुन विषयमा बहस गर्ने त, कुन कुन बुँदामा संशोधन गर्ने त, कुन दफा कुन धारामा संशोधन गर्ने त भनेर त्यो कुरालाई पहिला टिपोट गर्छ होइन?
हो। त्यति नै हो, त्यसले गर्दा समय बाँच्यो। यदि यो टिप्पट नगरिकन सिधै संविधान संशोधन समिति गठन गर्यो भने उसको समय बढी हानि भयो कि। पहिला त विषयवस्तु पनि छुट्याउनु पऱ्यो, त्यसपछि त्यसलाई छलफल गरेर फेरि टाइम बिग्दाउनु, त्यो टाइम बचाउनु साथै यो कार्यदलले केही इस्यु ल्याउँछन्, त्यो के तिमीले यो इस्युमा एउटा चाहिँ सुधार गर है भनिसकेपछि अनि एउटा संविधान संशोधनको कार्य सही तरिकाले अगाडि पनि बढ्छ, चाँडो पनि बढ्छ। यो नराम्रो हो जस्तो मलाई लाग्छ।
छोटो उत्तर चाहन्छु, छोटो प्रश्न छ। करिब 28 अर्ब विदेशी लोन यो सरकारले स्वीकृत गरेको छ होइन? कि के भन्नुहुन्छ तपाईँ कि उद्योग धन्दाहरू, कल कारखानाहरू र अहिलेको यो आर्थिक जुन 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 विचलन छ, जुन किसिमको आर्थिक चाहिँ सङ्कट छ देशलाई, विश्वमै त्यस्तै स्थिति छ, यो स्थितिलाई साम्य गर्नको लागि र उद्योग खोल्नको लागि भनेर सदुपयोग गर्नको लागि भनेर 28 अर्ब ऋण स्वीकृत गरेको छ, कसरी हेर्नुहुन्छ यसलाई?
भ्रष्टाचार हुनु, आर्थिक चलायमान नहुनु र चाहिँ विकृति आउनुको अर्थ विदेशी अनुदान होइन। अर्को अर्थमा विदेशी अनुदान लियो भने भ्रष्टाचार अन्त हुँदैन, व्यथिति कम हुन्छ भन्ने अर्थ पनि होइन। विदेशी अनुदान ऋण हो सामान्यतया, त्यो ऋणमा सबै प्रत्येक नागरिकको केही न केही भाग जिम्मेवारी पड्याउँछ, लिने होइन। तर आजको दिनमा यो नेपालको आन्तरिक राजस्व, आन्तरिक स्रोतलाई परिचालन गर्दा तलब र सुरक्षाको लागि पनि पैसा पुग्दैन। 11-12 खरब त दैनिक प्रशासन चलाउन, दैनिक हस्पिटलहरू चलाउन, मिनिमम हस्पिटल चलाउने, जागिर दिन, तलब खुवाउनलाई, सुरक्षा प्रदान गर्न लाग्छ। र हाम्रो चाहिँ कुल आम्दानी 11-12 खरबभन्दा बढी छैन। अनि त्यसले विकास, ऋण नलियो भने विकास निर्माण, भौतिक परियोजना, हस्पिटलको सुधार, बाटोघाटो, एयरपोर्ट केही पनि बन्दैन। अब ऋण लिनु हुँदैन, हिजो विकृति भएको छ, आज पनि हिजो दुरुपयोग हुनसक्छ, लिएको गलत छ होइन भनेर ऋणै नलिउँ। ऋण नलियो भने गर्ने के? तलब खाएर बसेर मुखले मात्रै बोल्यो भने पैसा कहाँबाट ल्याउने? त्यसैले ऋण लिनु आफैमा गल्ती होइन। तर हिजो र आजको फरक छ भने हिजो ऋण आँखा चिम्लेर लिएका थिए, त्यो लिएको ऋण जनताको हितको भलाइको लागि प्रयोग भएको, सदुपयोग भयो कि भएन भनेर प्रश्न गरिन्थ्यो भने आजको ऋण मलाई लाग्छ देशकै लागि लिएको छ, लिइसकेपछि त्यो कुन सदुपयोग तरिकाबाट सदुपयोग भएको छ त्यो चाहिँ हुनु जरुरी छ। यो हिजोको जस्तो ऋण लिएर दुरुपयोग नहोस्, दुरुपयोग
सदुपयोगको हिसाब किताब जनताले खोज्नुपर्छ, ऋण लिनु आफूमा गलत होइन।
पर्छ, त्यो हाम्रो बाध्यता हो, चाहना होइन, बाध्यता हो। ऋण बिना अहिले हाम्रो 40% ऋण नभएको भने कुनै पनि बजेट बन्दैन। कि अनुदान चाहियो कि ऋण चाहियो? पहिला पहिला त अनुदान पनि आउँथ्यो, अहिले अनुदानै आउनु छोड्यो ऋण बाहेक।
ओहो,
र यो सहुलियत दरको ऋण हो। तर अब एउटा सिक्नुपर्ने कुरा के छ भने एडिबी वर्ल्ड ब्याङ्कबाट ऋण लिँदाखेरि यो अहिले के कारण गरेको छ भने अहिलेको अर्थ यो ऋण भनेको आज भोलि लिँदैन, यसको सुरुवात 2-4 महिनादेखि भएको हुन्छ। अहिले स्वर्णिम वाग्लेजीले जुन ऋण लिनुभयो उहाँको संलग्नता छैन। त्यसैले पहिला पहिला ऋण के थियो भने कस्तो पनि अवस्था थियो भने कुनै ऋण दियो, अलिक कडा नेपाललाई हात चलाउने खालको छ, नेगोसिएट गरेर चाहिँ यदि सचिव र त्यो विदेशी चाहिँ यो अर्थ मन्त्रालयको चाहिँ त्यो बजेटमा बस्ने मान्छे चित्त बुझेन भने रोकिदियो भने के गर्ने चलन थियो थाहा छ? अनि ती वर्ल्ड ब्याङ्क एडिबीले आफूलाई पान्नेको भर बजेट घुमाउ बजेट भनेर अनि वर्ल्ड कि मनिला कि वासिङटन बोलाउने, उनीहरू जान पाएपछि त्यहाँ गएर साइन गर्ने पनि थियो, त्यो पनि भन्ने चलन थियो। त्यस्तो चाहिँ दुरुपयोग रोक्नुपर्छ। अब ऋण लिँदाखेरि देशलाई कति फाइदा छ, त्यो कतिपय ऋणमा के हुन्छ भने भौतिक रूपबाट प्रयोग गर्ने ऋण भरि चाहिँ 20-25% कन्सल्टेन्ट राखिदिन्छन् क्या, त्यो पनि विदेशी राख्नुपर्ने छ, महँगो कन्सल्टेन्ट। यस्ता किसिमका त्यहाँ दुरुपयोग जहाँ पैसा लिकेज हुन्छ।
ए टेन्डर दिने पनि विदेशी कम्पनीले?
अनुदान लिनुभन्दा अगाडि, ऋण लिनुभन्दा अगाडि पहिला चाहिँ सर्वे गर्नुपर्छ भने कन्सल्टेन्ट आएपछि त्यसलाई चाहिँ बढी सुपरभिजन गर्नु भने कन्सल्टेन्ट, र त्यो पनि विदेशी। नेपालीले राख्यो भने 3 लाख 3,000 डलरभन्दा बढी दिँदैनन्, 4,000 डलर कमाउनु थाल्यो भने उसले कन्सल्टेन्ट राख्दैन, अनि कुन सस्तो खोज्छ।
ए
अनि विदेशी खोज्यो भने मैले आफैले काम गरेको छु नि त प्रोजेक्टमा, विदेशीको 10,000 रुपियाँ 10,000 डलर खाने विदेशीलाई 20,000 थप 2 वर्षपछि त्यो प्रोजेक्टमा 20,000 थप्दा चाहिँ नेपाल सरकारले हुन्छ भन्यो। गान्धी पण्डितले $2500 खाएर महिना काम गर्दाखेरि फुल टाइम काम गर्दा 500 रुपियाँ थप्दाखेरि त्यहाँको सचिवले थप्नु हुँदैन भनेको। यस्तो मानसिकता लिएका सचिव भएका यस्ता के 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 तरिका विकृति चाहिँ ब्युरोक्रेसीबाट लिएको ऋणले धेरै दुरुपयोग भएको छ।
ए,
अब ब्युरोक्रेसी पनि सुधार हुँदैछ। अब आउने ऋण पनि गुण र दोषको आधारमा छलफल गरेर मात्र लिनुपर्छ भन्ने नै हो। यति खबरदारी गर्दैमा फेरि अन्यथा गर्नु हुँदैन। जनताले खबरदारी गर्नु, ऋण आएको छ नलिनु सकेको छ भने लिनै पऱ्यो भने विचार पुर्याएर सही तरिकाले लियो भनेर केमा गर्ने र जनताको हितलाई त्यसले कति फाइदा हुन्छ त्यो हेर्नु।
केमा युज गर्ने, के कामको लागि हो, जवाब खोज्नु पर्यो जनताले।
अब जवाबदेही भएर मात्रै लियो भन्ने कुरा राम्रो पक्ष हो। त्यसैले अहिलेको अवस्थामा विरोधलाई गर्दैमा सरकार पनि डराउनु हुँदैन। विरोध भनेको उसको विरोध होइन कि नीति र कार्यक्रमको विरोध भएको हो। त्यो विरोधको कार्यक्रमले चाहिँ उसले के भने त्यसलाई सहज रूपमा लिनुपर्छ। या जनताले चाहिँ यो खोज्दा चाहिँ हामी सजग भएर जनताको दृष्टिकोण अनुसार अगाडि बढ्नुपर्छ। यो राम्रै पक्ष हो नि त भन्ने मलाई लाग्छ।
यी बालेन शाहको यी कामहरू कूटनीतिक रूपमा चाहिँ आज झन् पहिलो अभ्यास गरिएको छ कि धेरै देशका ठुला ठुला देशका नेपाल स्थित राजदूतावासका राजदूतहरूलाई बोलाएर एकैचोटि बहस अथवा बैठक गरिएको छ कि डाकिएको छ कि नयाँ अभ्यास कूटनीतिक रूपमा। तपाईँले कूटनीतिक रूपमा बालेन शाहलाई कतिको परिपक्व मान्नुहुन्छ?
म त यो अहिलेको घटना मेरो पनि दिमागमा आएको थिएन। मैले किन उसले बालेनले भेटिरहेको छैन, किन गरेको छैन भन्ने मलाई संशय हुन्थ्यो, कस्तो खालको मान्छे होला भन्ने पनि लागेको थियो। यो त वन्डरफुल आइडिया हो। आज सबै मान्छेलाई एकैचोटि भेट्नु भनेको आफू प्रधानमन्त्री हुँदाखेरि सबैलाई सही रूपबाट प्रस्तुत भएर भेट्ने र सबैसित पारदर्शी रूपबाट कसैले लाखा कसैले पाखा गरेर भेट्यो हुनसक्छ। यो एउटा सुरुवात हो। भोलि यी भेट भएपछि त्यसमा विषयवस्तु देखेर त्यहाँ भएका कुराहरू उठेको कारणले कुनै एउटा एम्बेसीलाई कुनै एउटा एम्बेसीलाई पनि भेट्न सकिन्छ नि त। तर यो त राम्रो हो। यो यसैले बालेन शाहको एउटा राम्रो पक्ष के देखेन, ऊ बोल्दैन, कहीँ जाँदैन, ए केही गर्दैन भने होइन रहेछ। ऊ कति मेटिकुलसली कति गम्भीर भएर काम गर्छ भन्ने कुरा यो राम्रो पक्ष हो। यसले अझै यसलाई राम्रो गर्ला र आजको मिटिङ पछिको जुन प्रतिफल के आउँछ त्यो पनि हेरौँ नि त।
मतलब धेरै परिपक्व देखियो, त्यसो भए परिपक्व देखियो
अब मर्निङ सो बिहानबाटको चाहिँ कस्तो छ भनेको दिउँसोको घाम कस्तो लाग्छ भन्ने कुरा हामी आकलन गर्न सकिन्छ। त्यस्तै गरेर बालेन शाहले जुन परराष्ट्र सम्बन्धमा र राजदूतलाई बोलाउनु असाध्यै राम्रो र यसले एउटा उसलाई चाहिँ राजदूतहरूको भ्यू र बुझ्ने र सबैसित समान सम्बन्ध राख्छ भन्ने कुरा पनि पुष्टि हुन्छ।
राजदूतहरूलाई
त्यसपछि भेट्यो भने पनि केही नराम्रो हुँदैन। यहाँ हाम्रो पहिला चलन के थिएन, पहिला व्यक्तिगत भेट्ने अनि सामूहिक भेट्ने थियो। अनि भेट्दाखेरि चिनको राजदूतलाई पहिला भेट्यायो कि इन्डियाको राजदूतलाई भेट्यौ कि, यहाँ यस्तो यस्तो न्यारो र सीमित रूपबाट हामी यहाँको परराष्ट्र नीतिले गर्छौँ कि कुनै प्रधानमन्त्री भारत गयो, हिजोसम्म भारत सधैँ भारत गएको थियो, अनि चाइना गयो, क्रम भङ्ग भने यहाँ चाहिँ भारत र चिनको झगडा पर्न थाल्यो भने यस्तो किसिमको न्यारो किसिमको जुन व्याख्या छ त्यसलाई चिर्ने काम चाहिँ अहिले चाहिँ एकैचोटि गर्यो।
एकैचोटि क्या परराष्ट्र मन्त्रीलाई पनि राखेर फेरि ओहो, भनेपछि कूटनीतिक रूपमा सफल छ सरकार।
यो असाध्यै राम्रो। अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी सच हुन्छ, किनभने शिशिर खनाल जस्तो परिपक्व, धेरै अनुभव छैन, परिपक्व त इमान्दार व्यक्ति परराष्ट्र मन्त्री हुनु पनि अहिलेको बालेन सरकारको लागि राम्रो कुरा हो।
खनाल
अब बालेन सरकारले आज जुन भेट गर्छ त्यहाँ शिशिर खनाल पनि बस्नुहुन्छ। अब उहाँलाई भोलि दौत्य सम्बन्धलाई कुन तरिकाबाट अगाडि बढाउने हो, भारत र चिनसित कस्तो सम्बन्ध गर्ने, अमेरिकासित कस्तो सम्बन्ध अगाडि बढाउने चाहिँ भन्ने कुरामा उनलाई अझै विश्लेषण गर्न, आकलन गर्न अझै सुविधा हुन्छ मलाई लाग्छ। हामीले त्यो पनि गर्नुपर्छ। अब हिजोको जस्तो गल्ती लापरवाही हामीले परराष्ट्र नीति द्वितीय सम्बन्धमा गर्नुहुन्न। एकदमै लापरवाही, एकदमै खेलबाडपूर्ण तरिकाबाट, स्वार्थपूर्ण तरिकाबाट गरेको थियो, त्यसलाई चाहिँ अलि हटाउनु।
पालै पालो छुट्टा छुट्टै भेटिन्थ्यो क्या पहिला त, अलग अलग भेट्नु हुँदो रहेछ प्रधानमन्त्रीले।
अहिले बरु अब यसरी सामूहिक रूपबाट भेटेपछि अब उसको चाहिँ बालेन शाहले भिन्नै राजदूतलाई भेट्दा पनि एउटा आधार बन्यो नि त। के आधार भन्यो भने सामूहिक रूपबाट भेटेको छ, नेपालको हित र भलाइको लागि यो एम्बेसडरले यस्तो कुरा गर्यो र यस्तो कुरा उठा अर्को एम्बेसडर गर्यो भने ए त्यो एम्बेसडर कुरा गर्यो नि त हाम्रो हित र भलाइको लागि हामी सोच्छौँ के गर्नुपर्छ भने भिन्दै बोलाउँदा पनि नोक्सान हुँदैन नि, त्यसले झन् राम्रो बनाउँछ। त्यसै यो राम्रो सुरुवात हो। अब त्यसैले म के भन्छु भने अहिले जे गरेको छ सुदन गुरुङले अलि हतार गरेको देखिन सक्छन्, तर उनी चाहिँ संयम छैन, तर उनी पनि संयमित हुँदैछन्, अनुभवी छन्। एउटा कुरा चाहिँ म तपाईँको चाहिँ श्रोतालाई के भन्न चाहन्छु भने नयाँ सरकार हो, युवा छन्, काम गर्दैछ, सानो त्रुटि पनि हुन्छ है, अनि खबरदारी पनि गरी त्रुटि गऱ्यो भने एकैचोटि भित्तामा पुर्याउने, ल एउटा या दुईवटा त्रुटि हामी क्षम्य हुन्छ, त्योभन्दा बाह्रमा त्रुटि गऱ्यो भने तिमी क्षम्य हुँदैन भनेर वार्निङ गरेको एउटा या सानोतिनो त्रुटि, त्यो पनि नियतवश होइन, नियत नराखिकन राम्रो गर्न खोजेको पनि त्रुटि देख्यो भने त्यसलाई सुधार गरेर आउने सुधार भने त्यतिमै सरकार सिद्धिसक्यो, हिजोको सरकार यो सरकार आज यही हो भन्ने चाहिँ नभनिदिउँ, किन एउटा बेनिफिट अफ डाउट यो सरकारलाई दिउँ।
ए मतलब हुन सक्छ त्यसो भए। ओके।
सामान्य आम जनताले बुझ्ने गरी हजुरले भनिदिनु पर्यो क्या, मान्छे अलमलमा अलमल परेका छन् क्या। रवि लामिछानेको त्यो प्रकृतिको मुद्दामा लागेको मुद्दामा चाहिँ करिब करिब 259 दिन कारागार राखियो। अब केपी शर्मा ओली र लेखकको हकमा ज्यान मुद्दामा उहाँहरू हिरासतमा हुनुहुन्छ अहिले भनेपछि चैत्र 26 गतेभित्र प्रहरीले थप अनुसन्धान गरेर प्रमाण ल्याउनु होइन भने त्योभन्दा बढी म्याद नथप्ने परमादेश जारी गरेको छ। अनि एकै प्रकृतिका गम्भीर प्रकृतिका अपराधलाई हेर्ने हो भने केपी ओली र लेखकको अझ बढी गम्भीर देखिन्छ। अब यो प्रकृतिको मुद्दामा चाहिँ किन यति धेरै चासो र यति धेरै हतारो गरिरहेको छ सर्वोच्चले? यसो हेर्दाखेरि चाहिँ राजनीतिक दबाब र प्रभावबाट न्यायाधीशहरूले निर्णय गरिरहेछन् भन्न मिल्छ कि मिल्दैन? तपाईँ त कोर्ट लाएर बोल्नुहुन्छ।
त्यो त तपाईँको दृष्टिकोण र सोचाइबाट भन्नुभयो। यो सन्दर्भमा जुन प्रश्न तपाईँले उठाइराख्नु भएको छ, यो प्रश्नको चाहिँ मेरो आफ्नै किसिमको कोणबाट म विश्लेषण गर्न चाहेँ।
के कुरा ठ्याक्कै भन्नुहोस्।
तपाईँलाई के कुरामा त्यो तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु भने र तपाईँका श्रोतालाई म त्यो कुरामा नि हेर्न म ध्यान दिन चाहन्छु भने, जुन बेला रवि लामिछानेजीलाई थुना गरेर चाहिँ त्यो ठुलो धरोटमा नदिएर पूर्वपक्षमा थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर जुन सर्वोच्च अदालतमा आदेश गर्यो, त्यो र त्योभन्दा अगाडिको समय पनि मैले के भने कहिले पनि अझै त्यसमा पनि आर्थिक कारोबार संलग्न भएको कुनै पनि मुद्दामा पहिला सुन पछि छुन र बेल भनेको या धरोटी पाउने भनेको संवैधानिक अधिकार हो, सामान्य अधिकार हो, थुनामा बस्ने भनेको चाहिँ अपवाद हो। त्यसैले पहिला सुन पछि थुन। त्यसैले सामान्यतया अनुसन्धानको क्रममा कसैले पनि थुन्नु हुँदैन, छोड्नुपर्छ भन्ने राखेको थियो। त्यो व्याख्या गर्दाखेरि उनी छुटेका थिएनन् र मलाई रविको पक्षमा लागेको झोले लयर भनेर मलाई गाली पनि गरियो। तर मैले त्यसमा कति पनि विचलित भइनँ। मैले सैद्धान्तिक रूपबाट मेरो विवेकले देखेको कुरा कानुनी अन्तर्राष्ट्रिय परिपाटीलाई हेरेर भनेको थिएँ। तर जब रमेश लेखकलाई, केपी शर्मा ओलीलाई जब त्यो ज्यान मुद्दामा जुन भाद्र 23-24 घटनाक्रममा कार्की आयोगले दिएको रिपोर्टको आधारमा जुन अनुसन्धान सुरु गरेर उनीहरूलाई थुनामा राख्यो, त्यो बेलामा पनि मैले के भनेको थिएँ, पहिला सुन पछि थुन, bail is right, detention is exception. त्यसैले उहाँ थुन्नुपर्ने अवस्थै होइन। रवि के अरे केपी शर्मा ओली र रमेश लेखक भाग्ने जाने सम्भावना छैनन् का व्यक्ति पनि होइन, भाग्ने जाने सम्भावना भएका व्यक्ति पनि होइनन्, तुरन्त अपराध गर्ने खालको व्यक्ति पनि होइनन्। उनीहरूलाई बाहिर राखेर अनुसन्धान गर र पहिला सुन पछि थुन भन्ने कुरा जुन भनेको थिएँ, त्यो कुरा चाहिँ म त्यो पनि अडिग भएँ। तर परिपाटी यहाँ के छ भने हाम्रो फौजदारी कार्यविधि संहितामा के छ भने यदि अनुसन्धान अधिकृतलाई लागेमा र उनीहरूलाई लाग्यो भने थुनेमै राखेर अनुसन्धान गर्ने तरिका छ र थुनामा राखेर अनुसन्धान गरेपछि म्याद थप्ने गर्ने काम पनि अदालतले अटोमेटिक सहज रूपले गर्छ। लाग्यो सुन्नु भन्नु दिनुहोस् है मलाई, यो त एकदमै इम्पोर्टेन्ट छ, किन बुझ्यो भने पक्षपात हो के होइन के होइन।
जनताले बुझ्ने
त्यो चिजको चाहिँ गर्दाखेरि तुरन्त थप्ने जुन परिपाटी थियो त्यो परिपाटीमा चाहिँ पनि मान्छेको असन्तोष भएकोमा हिजोको दिनमा हो मान्छेको सोचाइमा रविलाई 269 दिन राख्यो, त्यहाँ पनि ठिक गरे। आज केपी शर्मा ओली र के रमेश लेखकलाई चाहिँ 15 दिन राखेको मात्रै राखेर छोडेको गलत हो भनेको त्यो होइन। एक त यो मुद्दामा 25 दिनभन्दा बढी थुनामा राख्नु पाइँदैन। रविजीको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण भएकोले 90 दिनसम्म राख्नु पाउने थियो, त्यो देख्दै यहाँ चाहिँ 25 दिनमा राख्ने थिएन। त्यसमा पनि यसले के देखायो भने अब 25 दिन या 90 दिन राख्नुपर्छ भन्ने माध्यममा अनुसन्धान गर्ने बहानामा त्यो समय नपुग्दासम्म थुनामा राख्ने, अनि त्यो अवधि पुग्ने बित्तिकै अदालतमा लाने काम नगर। के भने यदि अनुसन्धान गरिसकेको छ, बयान गरिसकेको छ, प्रमाण छ भने तुरुन्त त्यही भएर मुद्दा चलाऊ, थुन्ने काम कम गर, अनुसन्धान गरेर मेन मुद्दा लगाउने काम बढी गर भनेर जुन दियो त्यसले केही न केही रूपमा मैले भनेको पहिला सुन पछि थुन भन्ने, बेल is right र डिटेन्सन is exception भन्ने कुरा कहीँ न कहीँ रूपमा पनि चाहिँ सर्वोच्चले मान्यता दिएको त मानौँ न। त्यसले आज यो अब यो व्याख्याले केवल अब चाहिँ केपी शर्मा ओली र रमेश लेखक मात्रै अरू आम व्यक्तिलाई पनि यही किसिमको डिल गरिन्छ भन्ने चाहिँ
त्यसो भए अब यस्तो नजिर बस्यो कि यसपटक केपी ओली लेखकलाई चाहिँ परमादेश जारी गरेको सन्दर्भलाई हेर्दाखेरि चाहिँ यो सरकारले प्रतिशोध साधेको होइन भन्ने देखियो होइन?
बस्यो देखिएन, देखियो। यो त यो थुनामा राख्ने भन्ने कुरा चाहिँ एउटा प्रोसिड्युर कुरा, कार्यविधिगत कुरा पनि हो। र तर एउटा कुरा भयो भने चाहिँ जनतामा फेरि आशंका के उठ्न सक्छ भने यदि रवि लामिछाने के अरे केपी शर्मा ओली र रमेश लेखकलाई जुन किसिमको व्यवहार गरेको छ, त्यति चाचड गरेको छ, अरूको हकमा गरिएन भने ए भन्ने चाहिँ फेरि समस्या आउँछ। यो ठुला बडालाई चाहिँ अदालतले एकदम चाँडो राम्रो न्याय दिने, तल बसेका भूमिजा जो मान्छेको चाहिँ गरिब छन्, जसको सानो पहुँच छ, त्यो व्यक्तिको लागि फेरि वर्षौँ वर्ष थुनामा राख्ने, त्यो चाहिँ देखिनु भएन। यो एउटा नजिर बन्छ। कहिले जहिले पनि सर्वोच्च अदालत गरेको निर्णय एउटा नजिर हो। त्यो नजिर भनेको नेपालको संविधानले कानुन सरह मान्ने हुनाले यो नजिर देखाएर अरू पनि अब हुने थुनामा जुन 90 दिन, 80 दिन, 25 दिन राख्ने चलन छ नि, त्यस्तो चाहिँ घट्दै जान्छ भन्ने म विश्वास गर्दछु र त्यस्तो होला पनि।
बालेन सरकारले तपाईँहरू जस्ता वकिलहरूलाई, वरिष्ठ अधिवक्ताहरूलाई आफ्नो परिचय पत्र देखाएर सिंहदरबार पस्दै आएको जुन एउटा सिस्टम थियो त्यसलाई ब्रेक लगाउनु भएको छ र सजिलै सिंहदरबारभित्र वकिलहरूलाई प्रवेश गर्न अहिले सजिलो छैन। के भन्नुहुन्छ तपाईँहरू? तपाईँलाई रोक लगाइयो नि सिंहदरबारभित्र, होइन?
अनि एउटा के हो भने उहाँले अहिले चाहिँ केवल वकिलहरू मात्र थिएनन्, धेरै सिंहदरबारमा धेरै अरू पासहरू पनि, धेरै पासहरू पनि दिएका थिए जसले प्रवेश पनि गर्न सकिन्थ्यो। अहिले सरकारले पुरै पासलाई चाहिँ एउटा निषेध गरिदिएको छ। सिंहदरबार जानलाई एउटा चाहिँ त्यहाँबाट भित्रबाट आएको पास नभइकन जान नसक्ने अवस्था छ। तर अब कानुन व्यवसाय जो न्याय परिषदले कानुन न्याय परिषदले दिएको अनि कानुन व्यवसाय परिषद वा सर्वोच्च नेपाल बारले दिएको कार्डको आधारमा प्रवेश गर्ने रोकलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ। किनभने कानुन व्यवसाय भनेको व्यक्तिगत मात्र होइन, कुनै सरकारको प्रतिनिधित्व गर्छ, कति व्यक्तिको क्लाइन्ट प्रतिनिधित्व गर्छ र कतिपय कुरा त्यो सिंहदरबारमा कानुनका विभिन्न कुरा बुझ्न, विश्लेषण गर्न र सम्पर्क राख्न पनि जानुपर्ने हुनाले कानुन व्यवसाय हिजो गएको कारणले, प्रवेश पाएको कारणले कानुन व्यवसाय कुनै समस्या आएको त होइन नि। त्यहाँ त भिडभाड बढी बढेको, धेरै मान्छे पोलिटिकल मान्छे जाने, मन्त्रीहरूले काम गर्न नसक्ने र एकदमै घेरा भएको हुनाले त्यसलाई नियन्त्रण गर्नलाई यो आदेश दिएको होला। तर म तपाईँकै मिडियाबाट अहिलेको बालेन सरकारलाई म विनम्र अनुरोध गर्न के चाहन्छु भने कानुन व्यवसायी, डक्टर जस्ता चिजहरू भनेको समाजलाई चाहिने चिज हो, इमर्जेन्सीबाट डक्टर र कानुन व्यवसाय जस्तो मान्छेलाई जहाँ पनि जानलाई चाहिँ यो निषेध गरिदिनु हुँदैन।
मतलब कानुनका डाक्टर
त्यो पासलाई मान्छेहरू एउटै कुरा के छ भने त्यो जाँदाखेरि के कारणले कुन ठाउँबाट आएको भनेर त्यहाँ सोध्ने या त्यसलाई जानकारी दिनेसम्म चाहिँ व्यवस्था गर्नु पर्ला। अहिले के थियो भने पास देखाउने बित्तिकै प्रहरीले जान दिन्थ्यो, तर अहिले पास देखाएपछि एउटा के को लागि कुन ठाउँमा जाँदै हुन्छ जानकारी लिने चाहिँ पाइयो, तर जानै पाउँदैन भनेर ब्ल्याङ्केट रोक राख्नु चाहिँ त्यसले राम्रो म्यासेज दिँदैन। मलाई लाग्छ एउटा निर्णय गरेको हो। अहिले हाम्रो मात्रै कानुन व्यवसायको पास मात्रै होइन, सबैको पास खारेज भएको छ। अब उनीहरू फेरि पासै नरहने भन्ने पनि होइन, त्यसको व्यवस्था आवश्यकता अनुसार पास त निर्णय चाहिँ उनीहरू सुरुवात गर्छन्। त्यो सुरुवात गर्दा चाहिँ कानुन व्यवसायी र डक्टरको पासलाई चाहिँ नरोक्दा नै राम्रो होला भन्ने मलाई लाग्दछ।
भनेपछि तपाईँ विरोध गर्नुहुन्छ बालेन शाहको यो निर्णयलाई, होइन?
सरकारको विरोध गरिदिनु, यो विरोधमा राम्रो पक्ष पनि छ नि। मैले यो अनि यो निर्णयमा त सुन्नु न प्रेमजी, तपाईँ खालि मलाई चाहिँ त्यो खालि कसैलाई विरोध गरेको गाली गरेको मात्रै लानु खोज्नुहुन्छ।
अनि यो निर्णयको चाहिँ विरोध गर्नुहुन्छ। तपाईँ जस्तो पेसाकर्मीहरूलाई त असर पर्यो नि।
यो खालि कानुन व्यवसायमा चाहिँ प्रवेश गर्न नसकेको अरू पासबाट प्रवेश दिन गर्नु खोज्यो भने हो र उसले सबै पास ब्ल्याङ्केट रूपबाट सबै पासलाई रोकेको छ। सुरु गर्यो, भोलि फेरि सुरुवात त होला नि। त्यसरी त त्यति गर्दै गर्दा अहिले गरेकोलाई पनि म समर्थन गर्छु, तर भोलि चाहिँ केही दिनभित्रमै कानुन व्यवसायी र डक्टर जस्ता व्यक्तिको चाहिँ पास र पत्रकारलाई पनि आवश्यकता अनुसार यो पास चाहिँ रोक्नु हुँदैन, जान दिनुपर्छ।
वकिलहरूले चाहिँ भित्र बिचौलियाको भूमिका खेले कतिपय वकिलले भन्ने कुरा कारणले गर्दाखेरि अथवा भन्ने आशंकाले गर्दाखेरि यो कडाइ गरेको भन्ने कुरा आएको छ।
त्यो गलत। कानुन व्यवसायी अफिसर अफ the court हो, कहिले पनि बिचौलिया हुन सक्दैन। तर बिचौलियाको रोल खेलेको छ भने दोष सरकारको होइन, हामी कानुन व्यवसाय परिषदको हो। कानुन व्यवसाय परिषदले लाइसेन्स किन दिन्छ भने एकदम आफ्नो मर्यादामा आफ्नो हैसियतमा बसेर काम गर्नुपर्छ र भोलि यसो बिचौलिया काम गर्यो, यता मिलाउने काम गर्यो भने उसको लाइसेन्स जान्छ। उनीहरू कारबाही नगर्ने अनि दोष चाहिँ सरकारलाई दिने हो र। त्यसैले बिचौलियाको अर्थमा कानुन व्यवसायले लिनु खोजेको होइन। धेरै बिचौलिया पनि जान खोजेका छन्। धेरै पासहरू विगतमा इस्यु पनि भएका छन्। कसलाई रोक्ने कसलाई सदर गर्ने गाह्रो भएको हुनाले ब्ल्याङ्केट रूपबाट सबैलाई दियो। तर भोलि नै, आज भोलि नै उनीहरू, किनभने हिजो त देखाएको थियो नि सरकारले एकचोटि चाहिँ यो कसले चाहिँ यो चाहिँ जो ब्रिज कोर्स गर्नु हुँदैन भनेर रोक्दाखेरि त सरकारले 24 घन्टापछि फिर्ता लियो नि त। कहिलेकाहीँ त्यो काम गर्दा यो निर्णयमा चाहिँ केही आंशिक सुधार चाहिँ भएर करेक्सन हुन्छ र हुनुपर्ने पर्दछ।
करेक्सन गर्नुपर्छ। हस्, thank you so much.